हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
खिल्सा थली क्या जन्म्या हौँ गुलाफीका बोट, बासुली रन्कन लाग्दी जुम्ला कालीकोट। कालीकोट कर्णाली अञ्चल त्याइँ जुम्ला रयाको, हिउँ पग्ली अक्सिजन जल कर्णाली बह्याको। बराह चन्दननाथ मालेको छ बास, जडीबुटी कस्तुरीले धन भयाको रास। कर्णाली छालको हान्दी गर्दा मल बगादी, धन्य हो कर्णाली जल चालरङ्ग बनाउँदी। कर्णालीको हिमशिखर स्वर्गमा लाग्याको, पूर्व है पश्चिमसम्म पाँच जिल्ला छायाको। अजात छैन यो कर्णाली रीतमा जग्याकी, पूर्व पश्चिम उत्तर दक्षिण घुमेर बग्याकी। जुम्ला फाँटा छालका जिउला कर्णाली छल्कने, सूर्यको चम्किलो घाम हिउँ झन झल्कने। पुरै नेपाल हेरिकन हृदय हाँसेको, यार्सा गुम्बा कम्मरबानी उत्तरमा बसेको। चन्दननाथ हिमालमा पाण्डवकी कुटी, सयपत्री कटुकी तैँ छ सञ्जीवनी बुटी। जुम्लाई छन स्याउकी भाडी, त्यहीँ छन् जुनार बोट, पदम चाल्लो सुर्जी फूल कुञ्जे कालीकोट। नजर पड्दैन हो कि विकास खरियाको, धन्य हो कर्णाली अञ्चल धनले भरियाको। चौरी गाई भेडा चाङ्रा मोटो फिन ऊन, कर्णालीका चमकले मन्दी लाग्दी जुन। कर्णाली छालका बास कल्ला काटे टुसा, उनै सिरग उनै कोट आफ्नै भेषभूषा। कर्णालीमा रोड जाँदी छ जुम्ला बासी आश, कैलाशबासी शिव पार्वती देवगणको बास। देव घुम्दा देवता बस्दा सक्छ मै आशले, रोग छैन भोग पन छैन कस्तुरी बासले। महाकाली बगेकी गंगा जलपान पिन्या छु, नभुल्नु म पन श्रोताउ बाडुल्की दिन्या छु, नभुल्नु म पन श्रोताउ बाडुल्की दिन्या छु। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। हुक्का चिलिमको आजको श्रृङ्खला सुन्नैकीलाई रेडियो खोली बस्दिया हुनाले भौत भौत धन्यवाद छ तमलाई। रेडियो महाकालीको उत्पादन हुक्का चिलिम रेडियो महाकालीका सँगसँगै रेडियो सुदूर संचार बेलौरी, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला र रेडियो युनिटी डडेलधुरा बठे लगै सुन्न सकिन्छ। युट्युबमी गइबर कोइलै कार्यक्रम कसै लगै दिन कसै लगै समयमी संसारका जसै लै कुनाबठे सुन्न सकिने व्यवस्था लगै छ। आजको कार्यक्रमको सुरुवातमी एक रचना पढ्या, जुम्ला जिल्लाको बखान अर्याको रचना थ्यो। जुम्ला चौघान पुर्ख्यौली घर होइबर अच्याल जोराइल डोटीमी बस्या वरिष्ठ देउडा साहित्यकार हर्कबहादुर शाहीजीको रचना थ्यो। वरिष्ठ देउडा साहित्यकार हर्कबहादुर शाहीजीको नाउँ सुणिया तमलाई पुराना श्रोता भया भएले पहिलेकी याद लगै आइगै हुने हो रे नयाँ श्रोता भया भएले को हुन् भन्ने लगै लाग्यो हुनो हो। यो जो रचना सुणाया, यो 2065 साल चैतका महिना प्रसारण भएको रचना थ्यो। 2065 साल चैतका महिना, आज है 12 वर्ष पहिले। रे उइ बेलाका उत्कृष्ट देउडा साहित्यकार लगै हुन् हुक्का चिलिमलाई गीत पठाउने मध्येका वरिष्ठ देउडा साहित्यकार हर्कबहादुर शाहीजी। आजभोल भौती लामो समयबठे उनरा रचना लगै आएनन्, उनसँग फोन सम्पर्क अथवा भेटघाट अथवा कसैलै माध्यमबठे सम्पर्क हमरो भएन। सायद संसारमै हुन्ना। वरिष्ठ देउडा साहित्यकार हर्कबहादुर शाहीजी उइ बेला महादेव प्रावि भजना डोटीका प्रधानाध्यापक थ्या रे हुक्का चिलिमलाई खुबै निका गीत लेखिराखन्थ्या, आफ्ना साहित्यिक कोसेली पठाइराखन्थ्या। आजको कार्यक्रम हम हर्कबहादुर शाहीजीप्रति समर्पित राखबर उनैले लेखी पठाएका 2065 सालबठे जज्यासम्मलाई उनले सहभागिता जनाया, उज्यासम्मका उनरा रचना खोजी खाजिबर आजको कार्यक्रममी सुणाउन्या जमर्को गरिराइछौँ। एक रचना थियो उनले पठाएको, त्यो रचना आज सुणाउन्या मलाई तै रचनाकी खुबै निकी याद आयो। पहिले सुणाइहालौँ। फर्सी गोला नरिबल एकअर्की कली छ, फर्सीको तमाखु छाडी सुलुपा चल्ली छ। कति पिन्छौ देशीकी पिन्नी तमाखु लगाउनो, पुर्खाको चलन आयो इतिहास जगाउनो। महाकाली ठुलो तीर्थ फर्स गंगनान, गीतै गाउनो गीतै लाउनो पाया वरदान। आँखा त कमजोरी हुन्ना चस्मा लगाउँछौ कि, हात गीतै पात गीतै सुइना गाउना छौ कि। ओमज्यूको रनो खानो महेन्द्रनगर, गीत लेखी चिट्ठी पठाई पुग्दैन रहड। एकै हात दुई गल्याउँ सिंह सुमाई बान्या, उल्टो सुल्टो लेख्या मैर दुःख जन मान्या। हुक्का निकी चिलम निकी झन निकी कलीको, म हुँ सम्राडी लाग्दी तमरी गलीको। कम्मर पटुकी मेरी रुजेर सुक्याइन, तीन पत्रको पोको दिया पुग्यो कि पुग्याइन। यो पत्र निक्केरी राख्या दोबारा चाइला कि, कसो छ रुबस्या मुहार दर्शन पाइला कि। यो रचना मैले यो कारणले सुणाया तमलाई कि यमीको एक आखर एक हरफ आज जाइबर लागन्छ कि हँ, साँच्चीमी लै उनरो उइ बेलाको सोच, उइ बेला उनले जो सोच्थ्यो, त्यो आज जाइबर साँच्ची लगै केही न केही रहेछ। यो पत्र निक्केरी राख्या दोबारा चाइला कि, यो आखर आज यो रचना पढैया मलाई यो आखरकी खुबै याद आयो। 2065 साल चैतका 10 गते प्रसारण भएको रचना थियो यो। 2065 साल चैत 10 गते, आज है 12 वर्ष पहिले प्रसारण भएको रचना। यो पत्र निक्केरी राख्या दोबारा चाइला कि भणी लेखिराइथ्यो। मैले सम्हालबर राख्या थ्या, आज काम लाग्यो। आज आउना दिन लगै हम केही न केही काम यसलाई अवश्य लाउँला यसरी है। वरिष्ठ देउडा साहित्यकार हर्कबहादुर शाहीजीले अधिकांश गीत दोहोरी देउडा लेखिराइछ। उनरा कैयौँ रचना मसँग छन्, ऐलै लगै सबै रचना मसँग सुरक्षित छन्। हर्कबहादुर शाहीजीका कुडीबाटा जोराइल डोटीमी बसन्थ्या, भजना प्राविमी पढाउँथ्या, प्रधानाध्यापक थ्या, महादेव प्रावि भजना जोराइल डोटीमी पढाउँथ्या, प्रधानाध्यापक थ्या उइ बेला। आजभोल भौती समयबठे हमरो उनसँग न फोन सम्पर्क भयो अथवा न चिट्ठीका माध्यमबठे अथवा न केही माध्यमबठे, सायद उन हुक्का चिलिम सुन्ना रहे हुना हुन्। उनरो आजको कार्यक्रम उनैका रचनाले हम भर्ला। हर्क शाही रे हरिनाका दोहोरी देउडा भणी लेखी पठाएको उनरो एक रचना थ्यो। हरि शाहीले पहिले भन्छ, भदौमा महेन्द्र गय, खुब राम्रो सहर, छोरेट्टी भयाका खेल खेल्नाकी रहड। हरिनाले भन्छ, दाँत मेरा किटकिन लाग्या मिसिरी खोडाले, जोबनको जोर त मर्यो बुढा बा जोडाले। हरि शाहीले भन्छ, निन लाग्दिन भोक लाग्दिन बाइस्या जोबनमा, हरिना साथमा राखी रामा रोशनमा। हरिनाले भन्छ, पोर्बाहा पर्बाका गाउँ खेली रात कटाया, हेरपुटका बासन्तीलाई ब्यान्नल भगाया। हरि शाहीले भन्छ, परुवा बस्न्या रति सुनार सुनचुडा धुँदो भ्यो, यसै बासा कम्मर कस क्या कसो हुँदो भ्यो। हरिनाले भन्छ, भोका बुढा फाँको दिया बुढो जाई जल्किदो, बुढाको सोबत सुन्या बुढ्याउलो सल्किदो। हरि शाहीले भन्छ, बान्नाको स्वारको जिउलो कन्या हो बायाको, काली है कर्णालीसम्म खाइबट आयाको। हरिनाले भन्छ, खट्टो पिर्रो जन मान्या खबर सोध्याको, रन्तोलाको बान्नी जिउलो मैरा हो जोत्याको। हरि शाहीले भन्छ, तमिर दिछ्या मार्सी फाँको माया मानी खाया, हलिया खिनी कालो मन झिक्कै दुःख पाया। हरिनाले भन्छ, हातको हिरौता खस्यो लोली गाउँका धुरा, साइबाज अनकस्सा रैछौ मुटु खान्या कुरा। हरि शाहीले भन्छ, लैजा डिट्ठा चैना कलम अड्डा जाई लेख लै, रन्तोला जिउलो जोत्न्या दुई थ्याकी एकलै। हरिनाले भन्छ, पर्वा है उडेर आई सुवा मैना चढी, न माइतकी न पुइलकी बुढो पछा पडी। हरिसाईले भन्छ, पर्वा है रैबार दिछि बान्ना मुखी रोकी, कपाल पालिस लाका बुढो भनी मुखी। हरिनाले भन्छ, गर्खो रूप्स्या तल्लो अछाम, गाउँ रूप्स्या लोलीको, हृदय छाप लाग्न लाग्यो साई तेरी बोलीको। हरिसाईले भन्छ, गड्डी गाडा बग्दै आयो एक दानो दाखकी, माया लाउँ मौरीका जन बोली हो लाखकी। हरिनाले भन्छ, अछाम साँच्चै गर्खा तैर त खाइहाली, चस्माकी चम्किली नजर मोहनी लाइहेली। हरिसाईले भन्छ, आज म रिणीकोट बस्दो भोलि बास ओली गाउँ, कसो छ मनसुवा तेरो जान्या भ्या भोलि जाउँ। हरिनाले भन्छ, खल्तीको पानामा चुरोट खाइबट सक्याकी, कलेजो कम्पन लाग्यो सालमुनि भग्याकी। हरिसाईले भन्छ, बान्ने जिउलो जोती तैर हलबल्ल गड्याको, तेरो मुद्दा हार भयो साल पछा पड्याको। हरिनाले भन्छ, छनछन आवाज दिदो पैरे हरेवाले, जैघाट तरादो अब बुढो परेवाले। हरिसाईले भन्छ, जयगढ बर्दाकी पूजा चैकोट हल्लियो, हरिसाई हरिना साथ खेलमाल रलियो। हट मेरा कुडीबाटा दन्चान बुनल्ली, तेरो मेरो मुद्दाको सुनवाई ओमबाट सुनल्ली, तेरो मेरो मुद्दाको सुनवाई ओमबाटी सुनल्ली। हरिसाई रे हरिनाका बीचमी भएका दोहोरी डेउडा भणिबर पठाइरहेथ्यो। अर्को एक रचना लौ त सुन शीर्षक राखबर 2067 साल वैशाख 10 गते प्रसारण भएको रचना थ्यो। उनले उदय र पवित्राका बीचमी भएका दोहोरी गीत पठाइरहेथ्यो। पहिले उदयले भन्छ, बाटा छि हिरौतो पाया सुनौ लाछ्यो छाया, डुङ्ग्राका मखमली खेल के लाग्दो भ्यो माया। पवित्राले भन्छ, डुङ्ग्री सैन खेलमालखी डोटी है धायाका, काँका भ्या मखमली साइय नचिनी रायाका। उदयले भन्छ, नारी है जंगार तर्या पोखी रजाई बास, गया दिनकी बलाइ रैजाऊ आउना दिनकी आश। पवित्राले भन्छ, बुढी गंगा तर्ने जोगी सेलपन तरी हो, ढाल बिगार हर्यान तम्रो क्या माया मरी हो। उदयले भन्छ, गाईगोठ दुयाको दुध छान्नाल छान्ने है, तेरी लाग्दा देश कालो छ के माया मान्ने छै। पवित्राले भन्छ, भैँसी खर्क गोठा लाले गाई दाम्ला बाट्टो भ्यो, तेरो मुखी सराप पड्यो रोइदिन काट्टो भ्यो। उदयले भन्छ, बुढो भैँसी बुन लाया हाडका जोजन, माइतै बसी माइतै खाँदी के लाग्या वचन। पवित्राले भन्छ, पाइल भन्नो पाइलै हो, बान्नीमा बाग लाग्यो, थली हट्टो गली खानो मोइ कर्म आग लाग्यो। उदयले भन्छ, डुङ्ग्री सैन बाटुली जिउलो साफ्याको बजार, पहिलो चोली मेरी लागि त्यही हो कि सराप। पवित्राले भन्छ, कसेरी पाउ पड्यो साइको बजिनाथै जाँत, जिउसुकी माछीको काँडो लिँदा छौ कि सात। उदयले भन्छ, म त जात हेद्दु आया बजिनाथ माइकी, गोठालो लाग्दिन म त सरु खान्या गाईखी। पवित्राले भन्छ, साइबाज काँबाटी आस्या मै र राया कि नै, भाइपाली माइतकी घर पुइल गया कि नै। उदयले भन्छ, माथि छ धनगढी बजार बस्ती भई बङ्गरा, सारथी भई रथ तान्दो पाइलको कँवरा। पवित्राले भन्छ, मायाको डोरीको रिबन फुलपारी बाटिजा, कि मोखी साथमा लिजा कि पाप काटिजा। उदयले भन्छ, एक्लै आया एक्लै जान्या कोइ मेरा साथ नै, बैगिनीको धन खान्या मेरा त जात नै। पवित्राले भन्छ, गाबन चरन लाया दुई खोली बुन खान्या, क्या भुन्ना छौ बाला साइय परानी जिउ खान्या। उदयले भन्छ, दुल्लु रन्तोलाको खोलो कुना ताल पड्याको, कैकी भई बासमती भात पाकी लाल पड्याको। पवित्राले भन्छ, बासमती पाकन्या मौका कोदो पाकन्छ कि, कैले कैले मेरा रूपस्या सुम्राइ लागन्छ कि। उदेले भन्छ, साइलाइ छे सुनको औँठी डोरी दाबिनिखी, के सुम्राइ लाग्दी भए तेरी मूर्ख पापिनीकी। अब रायो पापिनीले समान सल छाडी गई, हतपत्त कम्पन भएर सुटुक्क भागी गई, हतपत्त कम्पन भएर सुटुक्क भागी गई। वरिष्ठ देउडा साहित्यकार हर्कबहादुर शाहीजीको रचना आजको कार्यक्रममी हम सुणाउनार्यौ तमलाई। वरिष्ठ देउडा साहित्यकार हर्कबहादुर शाहीजी कुडीबाटा डोटी जोराइलमी बस्साहन्। उज्या यो रचना पठाउने बेला 2065, 66, 67, 68 सालसम्म लगै उन महादेव प्रावि भजना जोराइल डोटीमी प्रधानाध्यापक थ्या। उन लेखिराखन्थ्या आफ्नो साहित्यिक रचनामी। बज्जी रे जैकल्लीका देउडा शीर्षकमी एक दोहोरी लेखिराइथ्यो उनले। बज्जिरेले भन्छ, बलपाटा लहर्या पिपल सर्ग लाग्ने जसो, म त आया तेरी अछाम तैर मानी कसो। जैकल्लीले भन्छ, दुल्लुका छिनाटा बाटी बान्नी घाम पडिजाऊ, बान्नीका दोहोरा देउडा साईका फाम पडिजाऊ। बज्जिरेले भन्छ, जिउलो ठुलो दरनाको, लेक ठुलो तेल्याको, साइबाज भुल्लिगै मान्या बालोपन खेल्याको। जैकल्लीले भन्छ, दर्ना भन्नो दर नाइ हो, छकाल्या छान्नो हो, दरनाको जिउलो बाउनो भुलिगै मान्नो हो। बज्जिरेले भन्छ, दिमाग बहुरा भ्याको बैगिनी सातले, हलबल्ल बाउनाइन मान्नो ठगुरी जातले। जैकल्लीले भन्छ, लायाका चौबन्दी चौका सापला जान्छौ कि, हलबल्ल जोत्तानो तम मडुवा खान्छौ कि। बज्जिरेले भन्छ, स्वासको सुकुर्या तारो ब्यान्नल ब्यान्तारो, साईको जोतन्या जिउलो हृदय है सारो। जैकल्लीले भन्छ, मुरली रन्किन लागि अछाम छान्ने खोला, साइबाज बाएन भन्या खेती काँ है होला। बज्जिरेले भन्छ, धन पैसाको बासो छैन, जोगीको घर छैन, बाँझो जिउलो बाएन मैर स्वर्गको भर छैन। जैकल्लीले भन्छ, कैलाश खोला अञ्जन घर बिजुली बल्ला कि, मलजलको ठिको छैन धान बालो फल्ला कि। बज्जिरेले भन्छ, 540 खायो जुमली रडीलाई, भात खान पुरा भइजाऊ यै वर्षभरिलाई। छोट्टी है कि बैगिनी है सम्राडी खरीलाई, हरि साईको कामना छ हुक्कालो भरिलाई, हरि साईको कामना छ हुक्कालो भरिलाई। बज्जिरे रे जैकल्लीका देउडा शीर्षकको यो रचना थियो वरिष्ठ देउडा साहित्यकार हर्कबहादुर शाहीजीको, कुडीबाटा जोराइल डोटीका मित्र। आजको कार्यक्रम वरिष्ठ देउडा साहित्यकार हर्कबहादुर शाहीजीका साहित्यिक रचना समेटबर हामीले तयार पारेको विशेष कार्यक्रम हो। लक्ष्मीनगर जोराइल कुडीबाटा डोटीका मित्र वरिष्ठ देउडा साहित्यकार हर्कबहादुर शाहीजीले लेखी पठाएका साहित्यिक रचना जो 2065 सालबठे 67-68 सालसम्म उनले हुक्का चिलिमलाई पठाइरहेथ्यो अथवा प्रसारण होइरहेथ्यो, उनै रचना मध्येको दशैंभन्दा ठुली दीपावली झाँकी शीर्षक राखबर जोराइलको एक कहानी लेखिराइछ। चौतर्फी पहाड छन, बीच पड्यो फाँट, बीचमा बगेकी नदी, यति राम्रो काँ छ? ऐर्या कतेर भाङ धतुरो काँडाले बुन्याको, टुक हाल्याको जरासनको देउताले सुन्याको। भाङ धतुरो जनाबर खाई पेटभर दोभ्यो टम्म, ब्यान्नल बयालो खेल्दो बेथी खोलासम्म। बेथी है बयाल फर्की सास फेर्दो खोराड, जरासनको रासो बासो चनकट्टे ओराड। दया धुरा जलादेवी बायाँ जगत तडी, इन्नरी चाल पायो इन्न खेल लाग्यो भौतरी। गर्जेर भौतरी खेल्दो ओराड भितर, जलादेवी बैन गइन् काफली शिखर। नामादेउ जगत तडी तेसरा गन्याप, पञ्चदेउ कचहरी बसे सब बात सुन्याब। 5 वर्ष भोकै रैन बासना खानालाई, जल्किएर जलादेवी पुनै गिर जानालाई। हावामा उडेर गइन घण्टेश्वरका छेला, जलादेवी भगवती घण्टेश्वरका भेला। लङर लङार हाली पासो थापिदेउली, बैनाकी बासना दिई बास थामिदेउली। घण्टेश्वरले अवतार दियो, पुरै लेक थर्कायो, मूल मन्त्र बैनालाई दिई बैनालाई फर्कायो। पहिलो खबर भागेश्वर मोस्टा, दोस्रो फल्दालाई, जरासन चनकट्टे छ ते बोधी खेल्ललाई। तेस्रो खबर महादेव वीर, चौथो कैली पाल, जरासन भागन्छ अब पिनको द्वारपाल। चौथो खबर श्रीकेदार, पाँचौंमा गंगौरी, रूपा लौडी हात दिए घुमाउलो घुमरी। छैटौं खबर तेडी देउ, सातौंमा निमाउने, काँ जालो जरासन भूत म जाई सुमाउने। सातौं खबर मालिकामाई, साथमा समैजी, बल बाहु बढायो माइले देवता सबैकी। आठौं खबर कफकट्टे देउजाल मसानी, हात दिय गदा मुङ्ग्रो तालुमा बर्साउने। कोजागर पूर्णिमामा सट्टा समा आय, 60 देउ देवताले इन्द्र देउ धाय। बाजी लेक सट्टासमा 60 देउता बसे, आफ्नो आफ्नो बाचा बोली कमर सबले कसे। अघि सरे पिन्केश्वर छाती मुड्की ठोकी, भाइटिका दुत्यका दिन लड्ने ट्याम तोकी। चडेउला थान आई एकै साथ जाउँला, मनुष्यकी बस्ती बसाई सीक बाणी खाउँला। 22 दाइन 72तिर थर्कन लाग्यो खोलो, भागेश्वर महादेवको आगि लाग्यो जोलो। यमपञ्चका दुत्याकी रात 22 भोस्सा आय, भो शिव भो शिव भनी शिव गान गाय। 22 भोस्सा 60 देउता अगाडि बढाय, पिन्केश्वर देवताले छन्चर चलाय। चौतर्फी देउताका भोस्सा अगनी जलायो, पिन्काले इन्द्रधनु मागी ओराड पडायो। एक दाडो अगास गरी एक दाडो पताल, कान समाई खम्याउन लाग्यो गंगौरी बेताल। गंगौरी घुमाउन लाग्यो केदारकी लौडी, बैनाले फर्साले हान्यो चानो दियो फोडी। तेडी देउका निमौनाले तालुमा बजायो, देउजालका मसानीले मुग्रो जाई बजायो। आगाले मुख पोली दियो चडेउला छचोल्ले, मरे जिउन कसो छ भनी मच्वाल खोचोल्ले। चनकट्टेमा चानो फुट्यो, ढड्कट्टे ढड पड्यो, धन्नास धन्नोइब काटी भोस्सो अघि सर्यो। देउजाल मसानी मोटो, पिन्केश्वर चोटालो, जरासन उब्जन भनी चडेउलो गोठालो। 60 देउ 22 भोस्सा जरासन पिसने, जोराइल दुत्याको भोस्सो यै रीत चलने। जरासन मर्न पाउँ भनी इन्द्रलाई भाग्याको, चनकट्ट्या है भीमसिंहेसम्म खुनगंगा बग्याको। भाइटिका दुत्याका दिन देउता भरी कुद्दा, जोराइल गाडको पानी यसैले अशुद्ध। जरासन बलियो रैछ खुबै दियो सास्ती, जब मर्यो जरासन तब मान्सकी बस्ती। सयर सहनी खानु जोराइलै सहनी, टाप्प टिप्प शब्द टिपे इसी हो कहानी। कर्नासो अशुद्ध भनी कोइ पानी नखान्छ, अधिकार मेची बोल्ने मान्छे आफै गली जान्छ, अधिकार मेची बोल्ने मान्छे आफै गली जान्छ। जोराइलकी दुत्या भणबर खुबै चर्चित छ, के कारणले थी भणबर उनले गीतका माध्यमबठे सम्झाइराइथ्यो। जरासन मारे पिछाडि जो मानव बस्ती बसी जोराइलमी, तसैका प्रसंगमी यो रचना लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार हर्कबहादुर शाहीजीलाई। समय लगै थोकथोकै छ। उनले एक राम रे मुनाका बीचमी दोहोरी देउडा लेखिराइथ्यो, तैको लगै केही अंश सुणाउँ। रामले भन्छ, दरना बसन्या मुख्य के व्यथा मरी हो, कैला रौँकी धोसे मुहार कै देश चरी हो। मुनाले भन्छ, सम्राडी काटलै मान्या बेलबुड्या रातकी, तु डबर्याउन्या बरकाटाको मै त भ्या सातकी। रामले भन्छ, खुर्सानीको धुलो मुलो मन्नीको किरानो, मुत्यारी घाँटीकी चाप्की तु मान्ने बिरानो। मुनाले भन्छ, पानी खाया अन्जोलीले, दही खाया दुनाले, गाह्रो पिरो जन मान्या नराया हुनाले। रामले भन्छ, पातपिला सुन्तला डाली दानी झडनाले, कसैकी राइदैनौ तुम त बैस चढनाले। मुनाले भन्छ, एकै हात दुईटा मला कसरी बुन्ना छौ, राई जान्याका तुमी मान्स कसरी भुन्ना छौ। रामले भन्छ, तामाल रस्याको घाँडो वन रनकन्छ, मेरी बुइना ढल्के खेल नैना ढलकन्छ। मुनाले भन्छ, गरुवा माटो काला गाड घुइलो वन बाफीको, आँखाको नजर मरौ दुश्मन पापीको। रामले भन्छ, चिउरी चैकोटको मान्स जुम्ला गया धामी, सिंह न पुच्छर तेरो आफै जसो बानी। मुनाले भन्छ, सालो धान फल्याका चामल भात खान किराया, तेरी अड्डा तारिख लाया मैर क्या बिराया। रामले भन्छ, बैना तेरो मत्या जिउलो दर्ता पर्याको नाइ, क्या पाप बोक्या हुँ मैर घाट तर्याको नाइ। मुनाले भन्छ, घाट न तरन्या मान्स साइखिनी नाउ खडी, दुनियाँ भागरथी नाउन्या साइकन छाउ पडी। रामले भन्छ, मस्तै हटाई तालका बाटा खुट्टा मात्र गलाई, मेरा त खुट्टाका दुःख कर्म आफ्नो बगाई। मुनाले भन्छ, घाटको नाउ तर्न्या जोगी गंगा जाई तरी हो, ढाल बिगाड हर्यान तम्रो क्या माया मरी हो, ढाल बिगाड हर्यान तम्रो क्या माया मरी हो। यो त राम रे मुनाको संवाद त आजि लगै भौत थ्यो, तर समय सकिया हुनाले यत्तिकै मात्र सुणाया। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार हर्कबहादुर शाहीजीलाई, हुक्का चिलिमलाई चमचमानी बनाइदिया हुनाले आफ्ना साहित्यिक रचना कोसेलीले खुबै जनतालाई अथवा श्रोतालाई, सुदूरपश्चिमवासीलाई, हुक्का चिलिम प्रेमी मित्रलाई खुबै मनोरञ्जन दिया हुनाले उइ बेला बहुत बहुत धन्यवाद छ। आजि आउना दिनमी लगै यदि सकिन्छ भने पछाडि हुक्का चिलिमलाई आफ्ना साहित्यिक रचना कोसेली पठाइबर सहयोग गरिदिया र यो साहित्यिक कलम, यो रचना, इसा गीत आजि लेख्दाइ रया। साहित्यिक प्रगति, परिवारमी सुख शान्तिको मंगलमय शुभकामना छ। आजको कार्यक्रम यत्तिकै अद्दाउ। नमस्कार।